सम्पूर्णलाई नमस्कार। यो लकडाउनको अवस्थालाई अहिले विश्व नै कोरोनाको आतंकबाट चाहिँ त्रसित छ। त्यसर्थ हाम्रो नेपालीहरू पनि यो कोरोनाको आतंकबाट बच्न सरकारको निर्णयहरू जुन चाहिँ लकडाउनको निर्णय छ यसलाई हामीले पालना गर्नुपर्छ। हामी नेपालीहरूमा केही व्यथिति देखिएको छ, हामी भिडभाड गर्ने, जुलुस गर्ने, एकदम एक आपसमा चाहिँ यो कुराहरूलाई चाहिँ कार्यान्वयनतिर नलाग्ने। तसर्थ म सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने विश्व नै अहिले कोरोना भाइरसको आतंकबाट चाहिँ त्रसित भएको बेला हामी नेपालीहरू कमसेकम अहिले लकडाउनको पालना गरौँ र यो सङ्क्रमणबाट बच्नलाई हामीले सरकारले गरेको निर्देशनलाई पालना गरौँ, एउटा सही नागरिकको कर्तव्य हामीले चाहिँ निर्वाह गरौँ र यो कोरोना भाइरसको आतंकबाट आफू पनि बचौँ, अर्कालाई पनि बचाउँ। यो अवस्थामा खास रूपमा चाहिँ अहिले खाद्यान्नको कुराहरूसँग चाहिँ जोडिएका विषयहरू पनि छ र खास रूपमा चाहिँ स्वास्थ्य क्षेत्रमा सरकारले कामहरू गरेको देखिन्छ। तर अहिले यो अवस्थामा चाहिँ अलिकति तीन तहको सरकार छ हाम्रो देशमा, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो राहत जो चाहिँ खानाबाट वञ्चित हुनेहरू जो चाहिँ दिनौँ चाहिँ काम गरेर खाने, आफ्नो दिनचर्या गर्नेहरूलाई अलिक गाह्रो भएको छ, विद्यार्थीहरूलाई गाह्रो भएको छ, जो चाहिँ डेरा बस्ने र डेरा बसेर पढ्ने विद्यार्थीहरू र एकदम गरिब निमुखाहरूलाई चाहिँ अप्ठ्यारो भएको छ। त्यो विषयमा पनि अलिकति चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यस्तो हाम्रो टिमको अभियान चाहिँ हामी सुरुमा लकडाउन सुरु हुनुभन्दा अगाडि हामीले मास्कहरू वितरण गऱ्यौँ, होइन, सेनिटाइजरहरू वितरण गऱ्यौँ। तर लकडाउन सुरु भइसकेपछि लकडाउनको 2 दिनपछि हामी विराटनगरका गल्ली गल्लीमा गयौँ र यो दिनौँ मागेर खाने र श्रमिकहरूसँग गफ गर्दा हामी भोको छौँ, हामीले खाना खान पाएनौँ भन्ने कुराहरू हामीले पाइसकेपछि हाम्रो टिमले सल्लाह गऱ्यौँ र हाम्रो टिमले सल्लाह गरेपछि आज 12 दिन चाहिँ हामीले विराटनगरका गल्ली गल्लीमा बसेर मागी खाने, जसको घर छैन र बेरोजगार छन् ती त्यस्ता खालका लगभग बिहानको समयमा 160 देखि 170 जना र रातिको समयमा चाहिँ हामीले 70 जना जतिलाई हामीले खाना खुवाइरहेछौँ। र यसमा हाम्रो टिमको चाहिँ राम्रो एउटा टिमवर्क छ र हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ। र अहिले यो अवस्थामा हामीले के देख्यौँ, ती साथीहरूलाई अहिले दिनौँ हामीले खुवाउँदा उहाँहरू आशमा बस्नुहुन्छ र उहाँहरूको कस्तो अवस्था थियो भने मानौँ आज चाहिँ कोरोनाको भाइरसको आतंकबाट जोगिन र कोरोनाबाट चाहिँ जोगिन त हामी सक्ने प्रयास गर्नुपर्छ, तर सँगसँगै जो खानैबाट वञ्चित हुनेछ तिनीहरूको लागि चाहिँ खानाको व्यवस्थापन र एकछाक टार्नको लागि उसको कमसेकम पेटको लागि चाहिँ सोचिदिनुपर्छ भन्ने कुराकोले हामीले ध्यान राख्यौँ र यो अभियानलाई हामीले जारी राखेका छौँ र यसलाई हामी लकडाउनभरि जारी राख्नेछौँ। त्यहाँ सडकको पेटीमा चाहिँ तपाईँलाई मागी खाने, एकदम दिनौँ चाहिँ मागेर खाने र एक खालका चाहिँ प्लास्टिकहरू फोहोरहरू चाहिँ बजारका टिपेर अनि बेच्ने खालका साथीहरू त्यस्ता खालका हुनुहुन्छ। लगभग 70 देखि 80 जना त्यस्ता खालका हुनुहुन्छ र बाँकी रोजगार खोज्न डेली चाहिँ श्रम गरेर खानेहरू, मजदुरी गरेर खाने खालका अरू बाँकी साथीहरू हुनुहुन्छ। अब ती मागेर खाने त्यो चाहिँ प्लास्टिकहरू चाहिँ टिपेर बेचेर खाने साथीहरूको किन्ने ठाउँ छैन, उहाँहरू कहाँ गएर किन्ने? मागेर खानेहरूको बजार सबै बन्द छ, मान्छेको आवजावत बन्द छ, उहाँहरू कहाँ जाने र कसले उहाँहरूलाई दिने? त्यसकारण हाम्रो ध्यान केन्द्रित त्यहाँ गरेका छौँ।
यो व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
यसको सुरुमा हामी साथीहरू जस्तै हाम्रो टिमका पहिलोचोटि चाहिँ हामीले चाहिँ पेरी सुवेदी र हाम्रा चाहिँ पप्पु अन्सारी जो चाहिँ उहाँ रोयल बिरयानी हाउसका साउजी हुनुहुन्छ, उहाँले किचन र उहाँको कुक उहाँले दिनुभएको छ। त्यसबाट सुरुमा चाहिँ हाम्रो यी टोली सहितका टोलीहरूले चाहिँ हामीले हाम्रै पैसाबाट खुवायौँ 4-5 दिन। त्यसपछि अहिले धेरै साथीहरूले कसैले चामल कसैले दाल दिइराख्नु छ। तपाईँलाई मैले यो टेलिभिजन मार्फत भनौँ, यो मिडिया मार्फत, सुडानबाट हिजो मात्रै सुशील पाण्डे भन्ने एकजना साथीले हामीलाई 5000 रुपियाँ पठाइदिनु भयो। उहाँले सुडानबाट मलाई चाहिँ मेसेज गर्नुभयो, म तपाईँहरूको योजनालाई सहयोग गर्न चाहन्छु भन्नुभयो। उहाँ चाहिँ सुडानमा हुनुहुन्छ, नेपाली हुनुहुन्छ, 4 वर्षदेखि त्यहाँ काम गर्दै हुनुहुन्छ। त्यस्तो साथीहरूको पनि सहयोग अहिले आउन थालेको छ र हामीले भन्यौँ उहाँलाई कति खर्च लाग्छ भन्नुभयो, मैले धेरै लाग्दैन भनेपछि उहाँले 5000 रुपियाँ पठाउनु भनेको यस्ता साथीहरू र धेरै साथीहरू चामल दाल ल्याएर दिने साथीहरू चाहिँ अहिले हाम्रो नाम लेखिदिनु पर्दैन, हामी दिन्छौँ भन्नुभएको छ। र हामी हाम्रो अभियानमा के गरेका छौँ भने हामीले दाताको नाम चाहिँ लेख्दैनौँ। दातालाई के भनेको छौँ, तपाईँ दिनुहोस् र हामीसँगै हिँड्नुहोस् र बाँड्नुहोस्, अन्तिम दिन चाहिँ हामी सबै नामावली चाहिँ घोषणा गर्छौँ भनेको छ। त्यसकारण धेरै साथीहरूको सहयोग पनि भइरहेछ भन्ने कुरा र यस्ता सहयोगहरू हामीलाई आउने क्रम चाहिँ जारी भएको छ।
सहयोग जुटाएर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
स्टार्टिङमा हामीले गऱ्यौँ, अहिले धेरै साथीहरूले सहयोग गरिराख्नुभएको छ। हामीले सहयोग माया त छैनौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर, तर आफै साथीहरू आएर दिइराख्नुभएको छ र हामीले त्यसबाट पनि अगाडि बढिरहेछौँ।
जस्तै
हामीले दिनौँ 2 दिन हामीले एउटै तरकारी खुवाउँछौँ, भात अनि त्यसपछि तरकारी आलु र त्यसपछि त्यसमा चाहिँ मटर सब्जीहरू दुई दिन एउटै तरकारी खुवाउँछौँ। 2 दिनपछि हामी तरकारी चेन्ज गर्छौँ र भात दाल तरकारी हामीले खुवाइरहेछौँ र दुई दुई दिनमा तरकारी चेन्ज गर्छौँ हामी। र यो बनाउने काम चाहिँ तपाईँहरूलाई थाहा होला, विराटनगरको चाहिँ रोयल बिरयानी हाउसको चाहिँ पुरै कुकको टिमले पुरै बनाउने काम उहाँहरूले सहयोग गर्नुभएको छ। एउटा व्यवस्थित ठाउँमा त्यो बनाइएको छ र हामीले त्यो खानालाई चाहिँ कमसेकम उहाँहरू मात्रै होइन, अरू पनि कसैले चाहिँ त्यहाँ पहिले हामीले बनाएर हाम्रा साथीहरूले ट्राई गर्नुहुन्छ, यो ठिक छ कि छैन, स्वाद छ छैन, नुन कम भयो कि भएन, यस्ता कुराहरू सबै तयार गरेर मात्रै यो खुवाउने नाममा जे पनि खुवाएको छैनौँ। यो जतिखेर पनि जो पनि साथीहरू आएर चेक गर्न सक्नुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
कसरी जोड्नुहुन्छ
म के भनौँ भने दुःखको यो पीडाको बेलामा कसैले कालो बजारी गर्छ भने उसले यो भन्दा निज काम केही हुँदैन। यस्तो दुःखको बेलामा पनि खाद्यान्नको कालोबजारी र यस्ता गर्ने मान्छेहरू मानिस नै होइन भन्छु म। त्यस्ता मानिसहरूलाई समाजबाट बहिष्कृत गर्नुपर्छ र ती मानिसहरूको कुनै लेभल छैन। त्यो जुनसुकै चाहिँ आफूलाई उद्योगी भनोस् वा व्यापारी भनोस्, सबै त त्यस्ता छैनन्, तर यस्ता खालका मान्छेहरूले चाहिँ जे पनि गर्छ, यस्ता खालका मान्छे चाहिँ मान्छे नै होइन, मानवता छैन भन्छु। र यस्ता खालका मान्छेलाई चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ। समाजले, सरकारले पनि, समाजले पनि यस्ता खालका मान्छेको बहिष्कृत गर्नुपर्छ। र म के भन्छु भने एक खालका मान्छे मन भएका मान्छेहरू पनि छन् यही समाजभित्र, जो चाहिँ धेरै ठाउँमा, हामी मात्रै होइन, हामी जस्ता धेरै साथीहरूले धेरै ठाउँमा विराटनगरभित्र पनि हेर्नु होला, अरू ठाउँ पनि हेर्नु होला, उहाँहरूले सहयोग गरिराख्नुपर्छ, जति सक्नुहुन्छ त्यति गरिराख्नुपर्छ। म ती हातहरू र ती समाजसेवीहरूलाई सलाम पनि गर्न चाहन्छु।
त्यो कुराहरू?
हामीले सोसल डिस्टेन्सलाई मेन्टेनेन्स गरेका छौँ। तपाईँलाई भनौँ, 2 दिन अगाडि मात्रै हामीले सामाजिक विकास मन्त्री मान्य जीवन घिमिरेलाई आग्रह गरेर हामीले ती जो चाहिँ जुन साथीहरूलाई हामीले खाना खुवाइरहेका छौँ, सडकका पेटीमा बास हुने साथीहरूको हामीले स्वास्थ्य परीक्षण पनि गरायौँ। म धन्यवाद दिन चाहन्छु प्रदेश सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई। उहाँहरूकोमा हामीले स्वास्थ्य परीक्षण गरायौँ, हामीले मास्क वितरण गरेका छौँ खाना सँगसँगै, र उहाँहरूको चाहिँ हात धुने काम, उहाँहरूलाई साबुन दिएका छौँ, उहाँहरूलाई डेली हात धुएर खुवाउने काम, र उहाँहरूलाई हामी कन्भिन्स पनि गरिरहेका छौँ, तपाईँहरू सफा सुग्घर बस्नुहोस् र हामी हाम्रो टिम पन्जा लाउने, मास्क लाउने र हामी खाना लिएर हिँडिसकेपछि चाहिँ आफ्नो सुरक्षाका कुराहरू र तुरुन्तै आइसकेपछि ती कुराहरूलाई एकदम ध्यान दिएका छौँ। र हामीले यो कुरा ध्यान पनि दिनुपर्छ, किनभने यो सङ्क्रमण भनेको एकजनाबाट सर्न बित्तिकै यसले चाहिँ एकदम ठुलो रूप लिन्छ। त्यसकारण यो विषयमा चाहिँ हामी एकदम गम्भीर हुनुपर्छ।
के भन्न चाहनुहुन्छ हजुरले?
म तपाईँलाई भनौँ, फोटो हाल्ने दुईटा तरिका हुन्छ। एउटा चाहिँ चाउचाउ एउटा दिएर 17 जनाले समाएका फोटो पनि हामीले सामाजिक सञ्जालमा देखाएका छौँ। एउटा टेस्टी बिस्कुट दिएर 10 जनाले समाएको नि हामीले प्रचार देखाएका छौँ। त्यो एकदम गलत हो। हामीले गरेको फोटो किन हालिरहेछौँ भने हाम्रो यो कामलाई सहयोग प्राप्त, जस्तै हामीले यो कुराहरू फेसबुकमा हालिसकेपछि हामीलाई सहयोगीहरू बढाएको छ, किनभने हामीले यो लकडाउनभरि चलाउँछौँ भने अनि एक खालको मान्छे कस्तो हुन्छन् भने विरोध मात्रै गर्ने हुन्छन्, ऊ आफू चाहिँ केही गर्दैन, विरोध मात्रै गर्छ। म त्यस्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले विरोध गरिराख्दा तपाईँले आफ्नो समाजभित्र कति आफ्नो दायित्व पुरा गर्नुभएको छ, एउटा मानवता कति पुरा गर्नुभएको छ त्यो पनि हेर्नुहोस्। विरोध गर्न त सजिलो छ साथी हो, घरमा बसेर सामाजिक सञ्जाल फेसबुकमा विरोध गर्न त सजिलो छ, तर तपाईँ त्यही आफ्नै घर छेउका यो पीडाको बेलामा आफ्ना साथीभाइ वा त्यो समाजका गरिबहरूको लागि के गर्नुभएको छ त्यो एउटा औँला अरूमाथि उठाइराख्दा चारवटा औँला तपाईँतिर पनि फर्किरहेछ। त्यसकारण यसको व्याख्या छन्। अब एउटा चाउचाउ र एउटा बिस्कुट दिएर 17 जनाले समाएर गर्ने प्रचार र हामीले यो अभियानलाई चाहिँ सहयोग पुर्याउने गर्ने अभियान को विषयको फोटो हाल्ने फेसबुकमा, यो विषय भिन्नै फरक हो। त्यसकारण हामीले यसलाई प्रचार सँगसँगै प्रचार होइन, यसलाई चाहिँ हामीले यो अभियानलाई सहयोग र टेवा पुर्याउनलाई गरेको हौँ र यसलाई म गलत भन्दिनँ। म तपाईँकै नेपाल टाइम्स मार्फत के आग्रह गर्न चाहन्छु भने जहिले सरकारले गरिदिएन, सरकारले गरेन भन्नुभन्दा पनि सरकारले गर्ने काम चाहिँ गर्नुपर्छ। यसका दुईटा पार्ट छन्। सरकारले आफ्नो दायित्व पुरा गर्नुपर्छ, एउटा नागरिकको सबै कुराको व्यवस्थापन सरकारले गर्नुपर्छ। म के आग्रह गर्न चाहन्छु भने तीन तहको सरकारलाई र खास रूपमा अहिले मेरो म एक नम्बर प्रदेशको सरकार र एक नम्बर प्रदेशका मान्य मुख्यमन्त्रीज्यूलाई तपाईँकै च्यानल मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको स्वास्थ्य क्षेत्रमा चाहिँ प्रदेश नम्बर 1 ले धेरै राम्रो चाहिँ तयारी गर्नुभएको छ। विराटनगरबाटै नै अहिले चाहिँ चेक जाँच सुरु हुने, घोपा क्याम्पमा हुने र प्रदेश सरकारले एउटा हस्पिटल पनि बनाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु म प्रदेश सरकारलाई। र म के आग्रह गर्न चाहन्छु भने अब प्रदेश सरकारले राहत पनि वितरण गर्नुहोस्, किन भोको तपाईँको प्रदेशमा कोही जनता मर्नु हुँदैन। र म प्रदेश सरकारलाई त्यो सँगसँगै अरू एउटा आग्रह गर्न चाहन्छु प्रदेश सरकारलाई, यो प्रदेशभित्र रहेका मेडिकलहरू जो चाहिँ अहिले कोरोनाको नाम देखाएर अरू कुनै बिरामी चेक जाँच नगर्ने र अरू बिरामीहरूलाई नहेर्ने काम गरिरहेको कुरा आएको छ, त्यस्ता हस्पिटल र त्यस्ता चाहिँ अस्पतालहरूलाई कारवाही गर्नुहोस् र कोरोनाको नाम देखाएर अरू बिरामीको नाममा औषधि उपचार नगरी मान्छे मर्नु हुँदैन, यो प्रदेशमा कोही भोको मर्नु हुँदैन र औषधि उपचारको नाममा मर्नु हुँदैन भन्ने कुरा म मान्य मुख्यमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। र मुख्यमन्त्रीज्यूलाई म आग्रह गरौँ, तपाईँका मैले चाहिँ भनाइ पनि सुनेको थिएँ, यस्तो गर्नेलाई कारवाही गर्नेछ, अब कार्यान्वयन गर्नुहोस्, दुई चारवटालाई कारवाही गर्नुहोस् अनि मात्रै सुध्रिन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र सँगै सरकारले गर्नु पर्थ्यो भन्ने कुरा छ, तीन तहको सरकार छ, सरकारले गर्नुपर्छ र सरकारले गर्ने बेलामा सुरु गर्यो भने हामी आफै फिर्ता जान्छौँ र नभए अब सरकारले मात्रै जतिखेर जे कुरा नि सरकारले मात्रै गरिदियोस् भन्ने कुरा भन्दा पनि हामीले जति सक्छौँ हामी गरौँ। यही सरकार यही नेपालका हामी पनि नेपाली हौँ, एउटा बासिन्दा हौँ, एउटा नेपाली भोकै बसेर हामी चाहिँ खाएर बस्नुभन्दा मेरो छरछिमेक र मेरो ठाउँको नेपाली भोकै बस्नु हुँदैन भन्ने मान्यताले हामी अगाडि बढाएको छौँ। त्यसकारण यसको व्यवस्थापन राज्यले गरोस्, राज्यले गर्न सुरु गरेपछि हामीले गर्नु पर्दैन र हामी स्वतः ब्याक हुन्छौँ। यो अभियानलाई जोड्नलाई विराटनगरभित्र म मात्रै होइन, जस्तै विराटनगरभित्र जुन हामीले अभियान सुचारू गरेको छ, विराटनगरभित्र पनि धेरै साथीहरूले गर्नुभएको छ। जस्तै रानी साइडमा एउटा साथीहरूले गर्नुभएको छ, एउटा टोली चाहिँ तपाईँलाई चाहिँ रोड सेसदेखि उतापट्टि चाहिँ एउटा टोलीले चाहिँ गर्नुभएको छ, एउटा साथीहरू चाहिँ नोबेल हस्पिटलमा, कोही कोशी हस्पिटलमा साथीहरूले गरिराख्नुभएको छ। ती सबै ठाउँमा सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ। सरकार भनेको मैले बारम्बार भनेको तीन तहको सरकार छ, त्यसको व्यवस्थापन चाहिँ ती सरकारले चाहिँ त्यहाँ गर्नुभयो भने सबै साथीहरू हामी अरू ठाउँमा सघाउन तयार हुन्छौँ र यसमा जोडिन केही गर्नु पर्दैन, यसको व्यवस्थापन गर्नु पर्यो। अब व्यवस्थापनकै कुरा गर्नुहुन्छ भने अहिले भर्खरै स्थानीय सरकारले बाँटेको राहत वितरणमा पनि कतै हेर्नुहोस्, कतै चाहिँ अब विरोध पाइन भन्ने कुरा, विरोध कतै बाँड्न जाँदा पनि स्थान चाहिँ त्यहाँ चाहिँ जनप्रतिनिधिमाथि जुन आक्रमण भयो यो पनि गलत छ। किनभने सरकारले बाँड्ने कुरा फेरि यो नेपालमा कस्तो छ तपाईँलाई आग्रह गरौँ भने साँच्चीकै केही कुरा सरकारले दिइरहेछ र गरिब असहायले पाउनुपर्ने छ भने सुनको सिक्री लाएर पनि लाइनमा बस्ने साथीहरूको कमी देखिँदैन, पाएका कुरा लिइहालौँ, त्यो पनि एउटा व्यथिति छ। र सँगै म के आग्रह गर्न चाहन्छु भने सरकारले पनि सिस्टम फलो गर्नुपर्छ र साँच्चीकै पीडितले पाउनुपर्छ, यो नियम चाहिँ यो सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसकारण सरकारले नियमसम्मत अगाडि बढो र सिस्टमबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो। जो जो जहाँ हुनुहुन्छ हामी नेपालीहरू जहाँ जहाँ छौँ जति सक्छौँ सहयोग गरौँ, विरोध मात्रै विरोधको लागि विरोध नगरौँ, विरोध गर्नुपर्ने कुराको विरोध चाहिँ गरौँ तर विरोधकै लागि विरोध नगरौँ र अहिले सक्दो सहयोग गरौँ। किनभने तपाईँको छिमेक, तपाईँको टोलमा तपाईँ हामी नेपालीहरू कोही भोकै बस्नु हुँदैन र उनीहरू भोकै बसेर यो आफ्नो ज्यान गुमाउनु हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु सहयोगको भावनालाई अगाडि बढौँ र साथै मेरा टिम जो चाहिँ यो टिमले अहिले यो चाहिँ हाम्रो अभियान चलाएको छ, यो टिमको अभियानमा मैले चाहिँ नाम लिनै पर्ने पप्पु अन्सारी, पेरिस सुवेदी लगायतका मेरा साथीहरू जति हुनुहुन्छ, दिपेन मलिक लगायत सन्जु सापकोटा, यी जति साथीहरू हुनुहुन्छ ती सबैलाई म के भन्न चाहन्छु, तपाईँहरूको सहयोगले नै हामी अगाडि बढिरहेछौँ र हाम्रा सहयोगी साथीहरूले पनि जुन सहयोगको आश्वासन दिनुभएको छ, सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु र जो जो जहाँ हुनुहुन्छ सहयोग गरौँ। कोरोनाको यो आतङ्कबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सरकारले गरेको नियमलाई पालना गरौँ। यति म कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।